पश्चिम नवलपरासीको सरावल गाउँपालिकामा भूमि व्यवस्थापन कार्य द्रुत गतिमा अघि बढिरहेको छ। भूमि आयोगले सम्बन्धित वडा कार्यालयहरूसँगको समन्वयमा निवेदन दिएका व्यक्तिहरूको जग्गा नापजाँच गरिरहेको छ। यो कार्य पूरा भएपछि भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई लालपूर्जा वितरण गर्ने प्रक्रिया सुरु हुनेछ। सरावल गाउँपालिकाका अध्यक्ष सुखाडी प्रसाद चौधरीले यो पहलले लामो समयदेखि जग्गाको स्वामित्वविहीन रहेकाहरूलाई ठूलो राहत मिल्ने अपेक्षा गरिएको बताउनुभयो। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई कानुनी रूपमा जग्गा उपलब्ध गराउने योजना बनाएको छ। यसका लागि निवेदन दिएका परिवारहरूको जग्गा नापजाँच भइरहेको छ। नापजाँच सकिएपछि योग्य व्यक्तिहरूलाई जग्गाको स्वामित्व लालपूर्जा दिने प्रक्रिया अघि बढाइनेछ। यसै क्रममा सार्वजनिक जग्गा, सरकारी भूमि र नदी किनारमा अतिक्रमण गरी बसेका घरधुरीहरूलाई हटाउने कार्य पनि भइरहेको छ। नापी टोलीले कब्जा गरिएको जग्गा पहिचान गरी कानुनी कारबाहीको तयारी गरेको छ। यसले सार्वजनिक जग्गाको संरक्षणमा मद्दत पुग्नेछ। नापजाँचको काम सकिएपछि योग्य भूमिहीनहरूलाई जग्गा वितरण गरिनेछ। अवैध रूपमा जग्गा कब्जा गर्नेहरूमाथि कडा कानुनी कारबाही हुनेछ। यसका साथै सुव्यवस्थित बसोबासको विकासका लागि आवश्यक योजनाहरू पनि बनाइनेछन्। यसरी भूमि आयोगले सरावल गाउँपालिकामा भूमि व्यवस्थापनलाई पारदर्शी र न्यायोचित बनाउने प्रयास गरिरहेको छ।